Hey guys, what's up? Welcome to my channel to everyone. And हजुरहरू हेर्दै हुनुहुन्छ हजुरहरूको आफ्नै channel Digital Tech Nepal. So guys, आज म फेरि पनि उपस्थित भइसकेको छु नयाँ विषयवस्तु लिएर। यस भिडियो मार्फत म हजुरहरूलाई आज सिकाउने छु विन्डो अफिस 2010 चाहिँ एक्सपायर भयो भने हजुरहरूले कसरी चाहिँ यसलाई आफैले चाहिँ फिक्स गर्न सक्नुहुनेछ, कसरी यसलाई चाहिँ क्र्याक गरेर आफैले चाहिँ एक्टिभेट गर्न सक्नुहुनेछ। सो गाइस, लागौँ मेरो स्क्रिनतर्फ। यसमा विनवर्ड खोल्नु होला। सबैभन्दा पहिला विनवर्ड कुनै पनि अफिसको फाइल खोल्नुहोस्, तपाईँहरूले थाहा हुनेछ यो एक्सपायर भएको छ कि नै, किनभने यो मेसेज पपअप हुनेछ while you're working time. अन्त हजुरहरूले एकछिन वेट गर्नुहोस्। Here we go. यहाँ हेर्नुहोस्, तपाईँहरूले यो विजार्ड देख्नुहुनेछ, उहाँ document Microsoft Word product activation failed भनेर, अनि यो पपअप आउनेछ, which is very annoying while working time and each time while you're opening हरेकपल्ट हजुरहरूले क्लोज गर्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ अब एक्सेलमा पनि म खोलेर हेर्नेछु वेदर यसले काम गर्छ कि नै। ओके, then okay, एक्सेलमा पनि खोलेर हेर्दाखेरि तपाईँहरूले यस्तै पपअप देख्न सक्नुहुनेछ। Let's solve it this issue. And यो छ मसँग टुल किट्स। यो टुल किटलाई सबभन्दा पहिला हजुरहरूसँग कुनै पनि एन्टिभाइरस छ भने एन्टिभाइरसलाई डिजेबल गर्नु होला। 10 minute, 15 minute, it's depend on you. Alright, so यसलाई चाहिँ ओके गरिसकेपछि अनि यसलाई रन गर्नुपर्ने हुन्छ। हजुरले यो टुल किटमा जानुहोस्, tool kit Microsoft tool kit 2.6 final, अनि राइट क्लिक रन एज एडमिनमा गर्नुहोस्। एडमिनिस्ट्रेटर गरिसकेपछि एउटा विजार्ड खुल्नेछ। Then यस्तो विजार्ड खुल्नेछ। यो विजार्ड खुलिसकेपछि हजुरहरूले दुईवटा अप्सन आउनेछ, एउटा चाहिँ विन्डोको हुने गर्छ, एउटा अफिसको हुने गर्दछ। सो हजुरहरूले अफिसकोमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यो खुलिसकेपछि यसलाई क्लिक गर्नुहोस्, एक्टिभेसन ट्याबमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ इजेड एक्टिभेटर भन्ने छ, एक्जेटमा क्लिक गर्नुहोस्। अनि त्यसपछि एकछिन वेट गर्नुपर्ने हुन्छ, यो प्रोसेसिङ भइरहेको छ। अब यहाँ तपाईँहरूले देखिसक्नुहुन्छ Auto KMS was successfully install भनेर चाहिँ देखाएको छ। Okay, let's check it is whether working or not. यहाँ गएँ, अब विनवर्ड मैले हानेँ, अनि त्यसपछि लाएर यो खोल्दैछ। अब ओ, so this method doesn't work, so don't worry guys, stay watching this video. म हजुरहरूलाई प्रपर सोल्युसन सिकाउनेछु। फेरि पनि जानुहोस् होला, राइट क्लिक गर्नुहोस्, run as administrator. There is other function also you can apply for this one to fix the issue. Alright, same procedure गर्नु होला अनि एक्टिभेसनमा जानु होला। एक्टिभेसनमा गइसकेपछि तपाईँहरूले चाहिँ यहाँ रियरम भन्ने अप्सन छ, यसलाई क्लिक गर्नुहोस् अनि क्लिक टु यस गर्नुहोस्। एन्ड माइक्रोसफ्ट अफिस रियम सक्सेसफुल भनेर आएको छ। Then let's check is whether successful or not. Type गर्नुहोस् विनवर्ड। अब विनवर्ड गरेपछि yes, yep guys, it's working. So guys, this the one proper solution. So हजुरहरूले यो मेथड हजुरहरूले आफ्नो अफिसमा पनि युज गर्न सक्नुहुनेछ। सो अब म एक्सेलमा पनि ट्राई गरेर हेर्नेछु whether working or no guys. Yep, so guys, problem has been successful. And हजुरहरूले चाहिँ यसरी नै हजुरहरूले आफ्नो सोल्युसन आफै पनि गर्न सक्नुहुनेछ। यसको म सफ्टवेयरको लिङ्क तल मेरो भिडियोमा दिनेछु, हजुरहरूले डाउनलोड गर्नुहोला। सो गाइस, हजुरहरू फर्स्टचोटि यो भिडियो हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोस्, किनभने म हजुरहरूमाझ हरेक दिन या हरेक हप्ता मसँग टाइम मिले अनुसार म हजुरहरूलाई technical and non technical related भिडियोहरू हाल्ने गर्दछु। त्यो एक्ज्याक्टली पुरा इन नेपालीमा हुने गर्दछ, जसको माध्यमले हजुरहरूले आफूलाई अपडेट गर्न सक्नुहुन्छ। So guys, don't forget to like, comment, subscribe. Thanks for watching. So guys, bye and नमस्कार, जय नेपाल।